यदि तपाईको घरमा छोरी चेलीबेटी छन् भने यो एक काम सपनामा पनि नगर्नुहोला। के थाहा छ? छोरी भएको घरमा पुराना लुगा दिने र पुराना लुगा लिने काम कहिल्यै पनि नगर्नुस्। रिश्तेदारसँग उनका बच्चा बच्चीले लाएका लुगा ल्याएर आफ्नो छोरी बहिनीलाई दिनु, आफ्ना छोरी बहिनीका लुगाहरू कसैलाई दिने काम कहिल्यै पनि गर्न हुँदैन। किन गर्न हुँदैन? यो वस्त्रमा हैन एकदम धेरै तन्त्र मन्त्र विधि टोड्के आदि प्रयोग गरिन्छ। यो तपाईले सुन्नु भएको थियो कि थिएन? मेरी छोरी ठुली भई तिम्रो छोरीलाई हुन्छ लैजाऊ भनेर दिने चलन हुन्छ नि, हैन? त्यस्तो लुगा ल्याएर आफ्नो छोरी चेलीलाई दिने, हैन? अनि आफ्नो छोरी ठुली भई भनेर आफ्नो देउरानी जेठानीलाई फेरि ती लुगाहरू दिने तपाईहरूले गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईहरूमा हुन्छ कि हुन्न? हुन्छ होला नि, हैन? वस्त्रमा एकदम धेरै तन्त्र मन्त्र टोड्के विभिन्न प्रकारका विधिहरूको प्रयोग गरिन्छ। तपाईको छोरी चेलीको दिमाग भ्रष्ट गरिदिन सक्छन्। तन्त्र मन्त्रले गर्दा उनले केही सोच्न सक्दिनन्, राम्रो गर्न सक्दिनन्। आफ्नो छोरीको लुगा कसैलाई पनि कसैको घरमा पनि दिने चाहिँ होइन। देउरानी जेठानी दिदी बहिनीमै किन नहोस्, उनले राम्रो काममा दिमाग लाउन सक्दिनन्। त्यस्ता लुगा कसैलाई दिँदा र त्यस्ता लुगा ल्याएर लगाउँदाखेरि चाहेको गर्न सक्दिनन्, तर्सिने, डराउने, आँट हिम्मत गुमाउने हुन्छन्। कपडाको लेनदेन गर्दै नगर्नुहोला। तन्त्र मन्त्र टोड्के विधि आदि गरेर छोरी चेलीको मति भ्रष्ट हुन सक्छ। यो कुरालाई सोच्नुहोस् है, तपाईले सम्झिनुहोस्। त्यस्तो हुन्न मेरोमा आफन्त, मेरा आफन्त त्यस्ता छैनन् भन्दै नभन्नुहोस्। कोही तपाईको छैन यो दुनियाँमा। तपाईको बच्चा अघि बढेको देख्न कोही चाहँदैन र तन्त्र मन्त्रको विधि वर्षौं वर्षसम्मको पनि हुन सक्छ। विचार गर्नुहोस्, यो वस्त्र कहिल्यै पनि सेयर गर्दै नगर्नुहोस्।